Hello everyone, good morning, नमस्ते। आज चाहिँ म बिहान बिहानै नास्तामा के बनाऊ भनेर के सोचिरहेको थिएँ होइन, त्यतिखेर ठ्याक्क मामाले माछा लिएर आइसक्नुभयो। अनि चाहिँ सबैलाई बनाउँदाखेरि ढिला हुने भयो।
खाने मासु।
मैले चाहिँ बेबीलाई पहिला चाहिँ बनाउनु पर्ने हुन्छ। बेबीको लागि फास्ट फुड मैले कसरी बनाउँछु हेर्दै गर्नु ल गाइज। मैले माछालाई लिएँ अनि त्यसलाई कट कट लगाएँ होइन ठाउँ ठाउँमा, किनभने मसला र नुन राम्रोसँग भित्र पस्ने भयो नि त। यसरी पकाएको माछा कस्तो मिठो हुन्छ क्या। अनि यसमा चाहिँ मैले गिलो मसला पनि लाउँछु र अलिकति स्वादअनुसार नुन पनि राख्छु मैले। अनि त्यसपछि अलिकति चुक राखेर चाहिँ राम्रोसँग मल्छु यसलाई। त्यसपछि केराको पात लिएर चाहिँ केराको पातमा राम्रोसँग बेरिदिन्छु दुईवटा पात गरेर। यसरी पातमा बेरेको माछामा चाहिँ कडा नै लाग्दैन नि त, एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ होइन, बाफै बाफमा पाकेको हुन्छ क्या। अब चाहिँ यसलाई चाहिँ आगोमा सेकेर पकाउनु पर्ने हुन्छ। मैले आगोभित्र राखिसकेँ यसलाई चाहिँ बाफै बाफमा पक्छ यो। हजुरहरूले पनि बनाएर ट्राई गर्न सक्नुहुनेछ। लु अब माछा चाहिँ पाकिसक्यो गाइज, देख्न सक्नुहुन्छ एकदम बाहिर जलेको छ, भित्र चाहिँ जलेको हुँदैन। यदि कम मात्रामा माछा छ भने हजुरहरूले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला, कस्तो मिठो हुन्छ क्या। अनि यो माछा चाहिँ भिडियोमा सानो देखिरहेको छ, यो चाहिँ 300 ग्रामको छ। 300 ग्राम भनेको चाहिँ नास्ता कति हो कति बेबीलाई होइन। ओके बाई गाइज, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। यसको नाम के बेबी?